Keeping errors at bay. गल्ती कसले गर्दैन? गल्ती सबैले गर्छन्, तर मूर्ख्याइँपूर्ण गल्तीहरूबाट बच्न सकिने केही उपायहरू छन् जुन आजको भिडियोमा हामीहरू अध्ययन गर्नेछौँ। मानव जातिले प्राय गर्ने गरेका गल्तीहरूबाट बच्नका लागि ईश्वरीय ज्ञानको आवश्यकता पर्दैन, एरिस्टोटल जस्तो विद्वान पनि हुनु पर्दैन। केही सामान्य नियमहरू पालन गर्ने हो भने सबै गल्तीबाट बच्न नसके पनि मूर्खाइँपूर्ण गल्तीहरूबाट चाहिँ सजिलै बच्न सकिन्छ भनेर बर्ट्रान्ड रसल भन्दछन्। केही सामान्य नियमहरू पालन गर्यौँ भने we can keep errors at bay भनेर बर्ट्रान्ड रसलले सजेस्ट गरेका छन्। Tips that he has provided to the readers as tools to keep errors at bay are simple. यो लाइफमा प्र्याक्टिस गर्न पनि निकै सजिलो छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि please like, share and subscribe this channel है त। This essay can be summarized in the following points. Number 1 मा रहेको छ have close observation. यदि एकपटक अवलोकन गर्दा समाधान हुने समस्या छ भने अवलोकन गर्नुहोस्। नजानेको कुरा जान्दछु भन्ठान्नु नै सबैभन्दा ठुलो गल्ती हो जुन हामी सबैले गर्ने गर्छौँ। एरिस्टोटलले आइमाईका दाँत लोग्ने मान्छेका भन्दा कम हुन्छन् भनेर भनेका थिए, तर उनले आफ्नी श्रीमतीलाई मुख आँ गर्न लगाएर दाँत गनेका भए यस्तो गलत विचार उनीमा आउने थिएन। आफ्नै आँखाले नदेखुन्जेल, आफ्नै आँखाले अब्जर्भ नगरुन्जेल हामीले निष्कर्ष निकाल्नु हुँदैन भन्ने अर्थ हो। सेकेन्ड नम्बरमा रहेको छ कम्प्यारेटिभ स्टडी गर्ने। यदि कसैले 2 र 2 5 हुन्छ वा आइसल्यान्ड भूमध्य रेखामा पर्छ भनेर भन्छ भने तपाईलाई सामान्य अङ्क गणित र भूगोलको ज्ञान छ भने त्यस्तो धारणाप्रति तपाईँ रिसाउनुहुन्छ होला त? तपाईँले रिस होइन, दया देखाउनुहुन्छ। जुन विषयमा असल प्रमाण हुँदैन, यानि कि ठोस प्रमाण हुँदैन, त्यही विषयमा बढी विवाद हुने गर्छ। त्यसैले विचार नमिलेको कारणले तपाईलाई रिस उठ्यो भने आफैलाई बचाउनुहोस्। राम्रोसँग परीक्षण गरेपछि तपाईले आफ्नो विचारमा प्रमाण नभएको पाउनुहुनेछ भनेर बर्ट्रान्ड रसल भन्दछन्। पहिलो नम्बरमा रहेको छ have close observation, second नम्बरमा do comparative study र थर्ड नम्बरमा रहेको छ develop the attitude of tolerance. Bertrand Russell भन्छन्, म सानो छँदा फ्रान्स, जर्मनी, अमेरिका र इटलीमा धेरै बसेँ। त्यहाँबाट मलाई धेरै एकलकाटे विचारहरूको तीव्रता कम गर्न फाइदा पुग्यो। यदि तपाईँ भ्रमण गर्न असमर्थ हुनुहुन्छ भने आफूभन्दा फरक विचार राख्ने व्यक्ति खोज्नुहोस् र आफूले समर्थन नगरेका पार्टीका पत्रिकाहरू पढ्नुहोस्। यदि त्यस्ता व्यक्ति र पत्रिकाहरू तपाईँलाई रिस उठ्दा विकृत र दुष्ट लाग्छ भने सम्झनुहोस्, तपाईँका बारेमा पनि उनीहरूले त्यस्तै विश्वास गरिरहेका छन्। यस्तो विचारमा दुवै पक्ष ठिक हुन सक्छन्, तर दुवै पक्ष कहिले पनि गलत हुनै सक्दैनन्। यस विचारले हामीलाई सावधान गराउँछ। विदेशी चालचलनको ज्ञानले सधैँभरि हामीलाई फाइदा गर्छ भन्ने चाहिँ होइन है। फेरि 17औं शताब्दीमा मन्चुहरूले चीन विजय गर्दा चीनमा महिलाहरूका खुट्टा सकेसम्म साना बनाउनु पर्ने र पुरुषहरूले चाहिँ दुई चुल्ठी कपाल बाट्नुपर्ने चलन थियो। यस्तो मूर्ख चलन छोड्नुको सट्टा उनीहरूले यसलाई अँगालिरहे, जुन चलनको अन्त्य सन् 1911 पछि मात्र भयो, जति बेला क्रान्तिले मन्चुहरूको अन्त्य नै गर्यो। चौथो नम्बरमा रहेको छ have imaginary conversation. जसको मनोवैज्ञानिक कल्पना गर्ने क्षमता धेरै छ, उनीहरूले आफूभन्दा भिन्न विचार भएको व्यक्तिसँग तर्क गरेको कल्पना गर्ने गर्छन्, गर्न सक्छन्। यसको एउटै फाइदा भनेको जहाँसुकै र जतिसुकै बेला तर्क गर्न सकिन्छ। यस्तो काल्पनिक संवादले मैले पनि कहिलेकाहीँ विचार परिवर्तन गरेको छु भनेर बर्ट्रान्ड रसल भन्दछन् र त्यो काल्पनिक प्रतिद्वन्द्वीको तार्किकता सम्झेर म कम हठी र कम जिद्दी भएको छु।
मेरो ठाउँमा ऊ भइदिएको भए उसले कसरी सोच्थ्यो भनेर सोच्दाखेरि गल्तीलाई कम गर्न सकिन्छ। र पाँचौँ नम्बरमा रहेको छ अभोइड इगोसेन्ट्रिजम। आफ्नो स्वाभिमानको झुटो प्रशंसा गर्ने विचारदेखि होसियार रहनुहोस्। Self centeredness make us one sided. One sided हुने बित्तिकै त्यसले हामीलाई नै बेफाइदा गर्ने गर्छ। It makes our judgment unbalanced and unfair. महिला र पुरुष दुवै 10 जनामा 9 जनाले आफ्नै जाति उत्कृष्ट भएको विश्वास गर्ने गर्छन्। दुवैसँग प्रशस्त प्रमाणहरू पनि हुन्छन्। तपाईँ पुरुष भएमा अधिकांश कवि र वैज्ञानिकहरू पुरुष भएको दाबी गर्नुहुन्छ र तपाईँ महिला भएमा सबैभन्दा बढी अपराधी त पुरुष नै छन् नि भनेर जवाफ दिनुहुन्छ। यो प्रश्नको समाधान सम्भव छैन, तर मानिसको अभिमानले गर्दा यो तथ्य छोपिने गर्छ। हामी संसारको जुनसुकै ठाउँमा भए पनि हाम्रै राष्ट्र अरूभन्दा उत्कृष्ट छ भनेर भन्छौँ, ठान्छौँ। सबै राष्ट्रका आफ्ना गुण र अवगुण हुने हुनाले हामी हाम्रा मूल्य र मान्यताको स्तरलाई मिलाई मिलाइकन आफ्ना गुण चाहिँ महान र अवगुण चाहिँ महत्त्वहीन भन्ने गर्छौँ। मानव जाति ब्रह्माण्डको एउटा कुनामा रहेको एउटा सानो ग्रहको एउटा सानो घटना मात्र हो र यो ब्रह्माण्डको अन्य भागमा हामीले जेली फिसलाई बिना महत्त्वको प्राणी ठाने झैँ हामीलाई पनि बिना महत्त्वको ठान्ने अन्य जीवित प्राणीहरू होलान् नि भनेर बर्ट्रान्ड रसल भन्दछन्। र नम्बर 5 मा रहेको छ be free from intrinsic fear. यो आन्तरिक डरबाट आफूलाई मुक्त गर्नुपर्छ। त्यसो गर्न सकिएन भने झन गल्तीहरू गर्न पुगिन्छ। डरहरू धेरै प्रकारका हुन्छन्, डरका धेरै रूपहरू हुन्छन्। मृत्युको डर हुन्छ, अन्धकारको डर हुन्छ, अज्ञात चिजको डर हुन्छ, समूहको डर हुन्छ, आफ्नो भय आफैभित्र लुकाउने डर हुन्छ। हाम्रो अभिमान बाहेक मनको अन्य आवेगहरू पनि गल्तीका स्रोत हुन्छन्। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ डर हो। आफ्नो डर आफैले स्वीकार नगरेसम्म र इच्छा शक्तिद्वारा काल्पनिक डर उब्जाउने शक्तिबाट आफूलाई नजोगाएसम्म तपाईँ धेरै महत्त्वपूर्ण विषयहरूमा, विशेष गरेर धार्मिक आस्थासँग सम्बन्धित कुरामा ठिक तरिकाले सोच्ने सामर्थ्य राख्न सक्नुहुन्न। अन्धविश्वासको मुख्य स्रोत नै डर हो र क्रूरताको मुख्य स्रोत पनि डर नै हो। अर्थपूर्ण जीवन खोज्ने प्रयासमा चाहिँ सत्यको खोजीमा पनि डरमाथिको विजय नै ज्ञानको सुरुवात हो भनेर बर्ट्रान्ड रसल भन्दछन्। यी छवटा पोइन्टहरू हामीले अध्ययन गऱ्यौँ। अब हामीहरू इन्टरप्रिटेसनतिर जानेछौँ। अब हामीहरू इन्टरप्रिटेसनलाई हेरौँ। This essay presents simple ways to avoid errors in our life. We make mistakes due to overconfidence. यो ओभरकन्फिडेन्सलाई हटाउने तरिका भनेको नै ह्याभिङ क्लोज अब्जर्भेसन हो। आफूले नजानेको कुरा जान्दछु भन्ने ठान्नु नै मान्छेको मूर्खता हो। यही मूर्खाइपूर्ण सोचाइले गल्तीहरू गर्न पुगिन्छ। Our writer just demands carefulness and seriousness from the reader's part while generating ideas in their minds. अब हामीहरू क्रिटिकल थिङ्किङ मजाक मजाकमा भनेका कुराहरू राइटरले कतै सिरियसली लिएर आफ्नो एसेमा लेखेका त होइनन्। अब अजिमिलेसनमा यहाँहरूले I like this essay very much, we can really avoid foolish mistakes by observation and examination. I really argue in my mind so often when I come across opinions contrary to mine. As the writer suggest, this has helped me a lot to avoid common mistakes भनेर भन्दा हुन्छ।
यो लेख्नुभयो भने हुन्छ। Therefore, the writer gives us message that we should analyze and examine things or people before passing judgment about them. Thanks for watching. Please share and subscribe. हामी अर्को भिडियोमा भेट्नेछौँ है त।